लैजाने क्रममा धेरै बाधा व्यवधानहरूलाई समाधान गर्ने पनि नेतृत्व गर्नुपर्नेका कारणले धेरै असन्तुष्टिहरू आएका छन्। यद्यपि हाम्रो साथमा युवा नेतृत्व छ, नेताहरू हुनुहुन्छ। आशा गरौँ यहाँहरूको भनाइ, यहाँहरूको गुनासोलाई सम्बोधन गर्ने क्रममा उहाँहरूको ध्यान अवश्य पनि जानेछ। र मैले यस अवसरमा यो संस्थाको स्थापनादेखि हालसम्म आफ्नो योगदान गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। यहाँहरूको सुखद यात्राको कामना पनि गर्न चाहन्छु। र म समयलाई एकदम व्यवस्थित गर्दै हाम्रो सबैको ध्यान नेपाली कङ्ग्रेसका महामन्त्री लगायत नेतृत्व जो आज यहाँ अति अति विशिष्ट अतिथि सहितको यहाँ उपस्थित छ, उहाँहरूकै भनाइ सुन्न यहाँहरू आतुर हुनुहुन्छ। त्यसकारणले मैले यसलाई सकेसम्म छोटो गर्ने क्रममा केही कुराहरू मात्र राख्न चाहन्छु। यहाँहरूले उठाइरहेका कुराहरूमा मेरो 100% सहमति छ, जे कुरा यहाँहरूले उठाउनु भएको छ। र यो यहाँहरूले उठाइरहेका कुराहरू मैले बारम्बार सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय 4वटा श्रम मन्त्रीज्यू र 3जना सचिव श्रम सचिवज्यू, 3जना परराष्ट्र मन्त्रीज्यू र 2जना सचिवज्यूसँग यहाँहरूकै प्रतिनिधिको रूपमा म यताबाट बोल्दा यहाँहरूको प्रतिनिधित्व भइरहेको हुन्छ भने नेपालको तर्फबाट हेर्दा नेपालको प्रतिनिधि, त्यसकारण मैले यहाँहरूको प्रतिनिधिको रूपमा उहाँहरूसँग यहाँहरूले भोगेका, हामीले देखेका सबै समस्याहरू समाधानका लागि बारम्बार यहाँहरूको प्रतिनिधिको रूपमा मैले कुरा उठाएको छु। यहाँहरूलाई यो कुरामा म विश्वस्त हुन अनुरोध गर्छु। यद्यपि हाम्रा साधन स्रोतका अभावका कारणले यहाँहरूले उठाएको चाहे त्यो राजधानीको कुरा होस् वा कुनै व्यक्तिलाई पर्दा हामीले तत्काल उसको समस्या समाधानका लागि गर्नुपर्ने प्रयत्नहरू होस्, त्यसका लागि हामीले हाम्रो साधन स्रोत र क्षमताले भ्याएसम्म कुनै पनि कमी हुन नदिने गरी हाम्रो प्रयत्नलाई निरन्तरता दिइरहेका छौँ। यद्यपि यहाँहरूले भने जस्तै हामीले यो पासपोर्टको स्लोटको विषयमा पहिला 90 दिनको लागि स्लोट खोल्ने व्यवस्था थियो, पछिल्लो चरणमा यसलाई 60 दिनमा झारिएको छ, जसका कारणले 30 दिनमा कमसेकम 6000 7000 पासपोर्टको जुन इन्ट्री हुन्थ्यो, त्यसका कारणले गर्दा हामीलाई के छ भने प्रत्येक महिना 6-7 हजार 6-7 हजार 9 हजारसम्म त्यो ढिलो हुँदा आज हामीले यहाँहरूका गुनासो सुन्नु परेको छ। यहाँहरूको गुनासो स्वाभाविक छ र हामीले बारम्बार सुनाएका छौँ, भनेका छौँ, अनुरोध गरेका छौँ, तर यो हाम्रो हातमा मात्रै नभएका कारणले अब आशा गरौँ धेरै कामहरू सुधार हुँदैछन्। त्यो क्रममा जस्तो हामीले हप्तामा 2 दिन खोल्ने पनि पारदर्शी ढङ्गले यहाँहरूलाई सबैलाई जानकारी गराएका छौँ। तर यहाँ उठेको एउटा प्रश्न जो उठ्यो कि यो दिन बाहेक अरू पनि दिनमा गरिएको छ भन्ने, यदि सूचना जारी गरेपछि त्यस्तो भएको छ भने म अझै पनि ग्रेसमा रहेको राजदूत हुँ, केही दिनका लागि मेरो कलम चल्ने अधिकार छ, यहाँहरू प्रमाणसहित आउनुहोस्, म मेरो कलमले कसलाई कारवाही गर्नुपर्छ म कारवाही गर्न तयार छु। अन्यथा फेसबुकमा वा कुनै मिडियामा फेसबुकमा व्यक्तिगत हिसाबले लेखेका कुराका आधारमा साथीहरू विश्वस्त नहुन यो अवसरमा म यहाँहरूलाई हार्दिक निवेदन पनि गर्न चाहन्छु। र जस्तो इन्सुरेन्सको कुरा छ, इन्सुरेन्सको कुरामा जुन 2 वर्षको लागि आउने, त्यसपछि गएर 3 वर्षको लागि इन्सुरेन्स गर्नुपर्ने, त्यस्तै गरी सोसल सेक्युरिटी फन्डको कुरा छ, त्यस्तै रिइन्ट्रीको कुरा छ, एवं प्रकारका त्यस्तै प्रकारले कतिपय मान्छेहरू दूतावासमा आउँदा मलाई एक छाक खान सक्ने अवस्था छैन भन्ने बेलामा हामीले दिल खोलेर उसलाई ल त खाना खाऊ भनेर भन्न सक्ने अवस्था छैन, किनभने हामी कहाँ रिफन्डेबल त्यस्तो फन्ड छैन, कुनै इमर्जेन्सी फन्ड छैन। यो कुरा पनि हामीले चाहे कसैको डेड बडी पठाउँदा होस्, चाहे अरू अवस्थामा यो रिफन्डेबल फन्ड वा इमर्जेन्सी फन्ड चाहिन्छ भनेर बारम्बार हामीले कुरा उठाएका छौँ। र तर केही सुधारहरू हुने क्रममा छन्। जस्तो यहाँहरूलाई म यही अवसरमा भन्छु, यो जुलाई 16 वा साउन 1 गतेदेखि कुनै पनि म्यान पावर व्यवसायी आफ्नो कामको लागि दूतावास धाउनु पर्ने छैन, चाहे उहाँले डकुमेन्ट अपलोड गर्ने होस्, अप्रुभलको कुरा होस्, चाहे पिएको कुरा होस्, साउन 1 गतेदेखि त्यो हुँदैछ, यहाँहरूलाई पनि जानकारी होला। त्यस्तै प्रकारले यहाँ गुनासो पावर अफ अटर्नी अथवा अधिकृत वारिसनामाको धेरै पैसा भयो भन्ने गुनासो थियो। त्यही साउन 1 गतेदेखि यदि तपाईँले किटान गरेको पावर अफ अटर्नी हो भने अहिलेसम्म 365 रुपियाँ तिर्दै आएकोमा कतारी रियल मात्रै 15 रुपियाँमा साउन 1 गतेदेखि र 3 पुस्ता बाहेकको जग्गाको कारोबार हो भने 3 पुस्ता बाहेककोमा तिर्नुपर्नेछ 5000 नेपाली रुपियाँ, झन्डै 140 रुपियाँ हुन्छ, जहाँ 365 तिर्दै थियो।
मेरो लिमिटेसनको कारणले फेसबुकमा लेख्न नमिलेको। हामीले आन्तरिक रूपमा धेरै।